तपाईलाई गिरफ्तार गरिएको छ। के किन? हात पछाडि, यो कानुनी आदेश हो।
म निर्दोष छु, छोड्नुहोस्।
के अब यसरी नै भुन्टीको भेषमा भएको सुकुमाया जेल जान्छ होला त? दर्शक, यता अन्तिममा भने जब भुन्टीको भेषमा भएको सुकुमायाले फोनमा आफ्नो श्रीमान उखलेसँग म मितिनी भुन्टीको भेषमा आएर र भुन्टीले पाउनुपर्ने अधिकार छिटोभन्दा छिटो दिलाएर फर्किन्छु, त्यति समयको लागि तपाईँले जे गरे पनि जसरी पनि उसको बुढीलाई घरबाट बाहिर निस्किन नदिनु र मेरो र मेरो मितिनी भुन्टीको बारेमा हल्ला पनि गर्न नदिनु भनेर सुकुमायाले भने आफ्नै आवाजमा कुरा गरिरहेको बेला भने ठ्याक्कै त्यहाँ भूपेन्द्रको दाई अगाडि आएर उभिएको हुन्छ र यत्तिकैमै यो भागको समाप्त पनि भएको हुन्छ। के साँच्चीकै भुन्टीको भेषमा भएको सुकुमायाको सबै कुरा सुनेको होला त भूपेन्द्रको दाईले? र के यही सुकुमायाको सबै वास्तविक कुरा थाहा पाएपछि भूपेन्द्रको दाईले भुन्टीकै पक्ष लिएर साथ देला त? तपाईँहरूलाई के लाग्छ? र यदि तपाईँहरू पनि भुन्टी सिरियल मनैदेखि मन पराउनुहुन्छ र हप्तैपछि नछुटाइ हेर्नुहुन्छ र भुन्टीको भेषमा भएको सुकुमायाको एउटा पनि कुरा भूपेन्द्रको दाईले नसुनेको होस् भन्ने चाहनुहुन्छ भने अहिले नै भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी जनाउनुहोला।